नमस्कार, एक विशेष कार्यक्रम द कनेक्सनमा स्वागत छ। म मातृका सुवेदी। विभिन्न समसामयिक विषयवस्तुहरूबारे विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिने यस कार्यक्रममा आज हामी नेपालको न्याय क्षेत्रको बारेमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज मसँग हुनुहुन्छ सर्वोच्च अदालतका उपरजिस्ट्रार अशोक कुमार छेत्री। स्वागत छ यहाँलाई कार्यक्रममा। नेपालको समग्र न्याय क्षेत्र कुन अवस्थाबाट गुज्रिरहेको छ, यहाँको अनुभवले के भन्छ?
मातृकाजी, प्रश्न आफैमा जटिल छ, किनभने यो आफैमा नर्मेटिभ कुरा हो। हामीहरूले यसलाई कसरी हेरिरहेका छौँ त्यसै अनुसार नै यसको चाहिँ जवाफ हुने गर्छ। तर अब हामी चाहिँ विधिशास्त्रको विद्यार्थी भएको हुनाले जोसेफ राजले के भन्नुहुन्छ भने legal system is a subsystem of political system भन्नुहुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सारमा भन्दाखेरि मुलुक जसरी हिँडिरहेको छ, मुलुकको राजनीति जुन दिशामा हिँडिरहेको छ, त्यसै सापेक्षतामा चाहिँ समग्र न्यायपालिकालाई चाहिँ हेर्नुपर्ने हुन्छ। किनभने यो एउटा त्यो थ्योरिटिकल कुरा त्यो हो। अर्को कुरा चाहिँ नि हामीले चाहिँ नि हामी जस्ता छौँ, हाम्रो जीवन पद्धति जस्तो छ, त्यसरी नै हामीले चाहिँ नि आफ्नो हिसाबले यसलाई चाहिँ इन्टरप्रेट गरिरहेका हुन्छौँ। र यसलाई चाहिँ नि अब तपाईँको आन्सर गर्दाखेरि मेरो अनुभव भन्दाखेरि मलाई के लाग्दछ भन्दाखेरि हामीले चाहिँ धेरै परिवर्तनहरू देख्यौँ, धेरै कुराहरूको हामी साँची बसेको एउटा पुस्ता हो। सकारात्मक परिवर्तनहरू भइरहेका छन् र सकारात्मक दिशातर्फ यो उद्धत छ र सुधार र चाहिँ नि एउटा भनौँ न योजनाबद्ध विकासको लागि यो चाहिँ नि उद्धत छ, त्यतापट्टि चाहिँ यो लक्षित छ, त्यतापट्टि जनताका आकाङ्क्षाहरू जति आकाशिएका छन् ती आकाङ्क्षाहरूलाई समेट्नु पर्दछ भन्ने चाहिँ नि भावबाट नेतृत्व चाहिँ नि प्रतिबद्ध छ। त्यही अनुसारका हामीले चाहिँ नि अब निर्देशनहरू हामीले पाएको देखिन्छ र हामी त्यही अनुसार लागिरहेको देख्दाखेरि चाहिँ इन टोटल चाहिँ थ्योरी अफ होप भनौँ न, हामीले चाहिँ एउटा आशावादी चाहिँ हुनुपर्दछ।
आशावादी हुनुपर्छ, तर आशा गर्ने ठाउँ त्यति छैन भन्ने विश्लेषण हुन्छन्। यहाँले अघि सुरुमा भन्नुभयो कि राजनीति र मुलुक सँगसँगै सापेक्ष भएर हिँड्ने एउटा पाटो न्याय क्षेत्र हो भन्नुभयो। तर नेपालको अवस्था हेर्दाखेरि चाहिँ न्याय क्षेत्र राजनीतिभन्दा मुनि अथवा राजनीतिले नियन्त्रित गरेर हिँडाएको जस्तो देखिएको छ। यो बारेमा के भन्नुहुन्छ?
यसलाई चाहिँ नि अब तल र माथि चाहिँ नबनाउँ होइन, किनभने मुलुकको बागडोर चाहिँ नि राज्य सञ्चालनको बागडोर जसरी चाहिँ नि अब राजनीतिक शक्ति सन्तुलनद्वारा नै गर्ने विषय हो र त्यसलाई यिनीहरूलाई चाहिँ नि एउटा छुट्टै एउटा चाहिँ नि कम्पिटिटर संस्थाको रूपमा पनि बुझ्नु हुँदैन। र चाहिँ नि के छ भने मुलुक एउटा टोटल बडी हो भने होइन, यसका अङ्गहरू चाहिँ नि सबै चाहिँ नि एकदम तन्दुरुस्त हुनुपर्दछ। त्यो चाहिँ नि मान्यतामा एकले अर्काको क्षेत्राधिकारलाई चाहिँ नि खलल नगर्ने, एकले अर्काको सम्मान गर्ने होइन, अर्काको खालको विस्डमलाई चाहिँ नि प्रयोग गर्ने भनौँ, त्यसरी चाहिँ नि गर्न पर्ने हो होइन। तर कुरा के छ भने कुनै पनि कुराको चाहिँ एउटा मेच्युरिटी, त्यसको चाहिँ एउटा सभ्यताको पनि एउटा उत्कर्ष, त्यसको चाहिँ नि एउटा समय चाहिँ हुन्छ। त्यसले गर्दाखेरि अब हामी कहाँ एक्ज्याक्टली, त्यसले गर्दाखेरि धेरै कुराहरू हामी एउटा सिकाइकै क्रममा छौँ र सधैँभरि हामीले एउटा स्थायी प्रकृतिको चाहिँ नि सङ्क्रमणकाल बने जस्तो कुराबाट हामी अझै त्यसबाट उम्कन सकिरहेका छैनौँ।
पृष्ठभूमि पनि सायद त्यसमा मेजर गर्छ।
आशा गरौँ मातृकाजी, जुन दिन हामीले चाहिँ नि यी सङ्क्रमणकालभन्दा माथि उठेर हामीले चाहिँ एउटा संस्थागत विकासका बारेमा कुरा गर्छौँ र योजनाबद्ध विकासका बारेमा कुरा गर्छौँ र दीर्घकालीन काममा सोच्नेतर्फ चाहिँ फेरि कुरा गर्न थाल्नेछौँ। मेरो विचारमा यी आरोप प्रत्यारोपहरू, यी आग्रह पूर्वाग्रहहरू भन्दा चाहिँ नि माथि उठेर मुलुक चाहिँ एउटा सही बाटोमा चाहिँ हिँड्नेछ। र यसमा कहिलेकाहीँ के हुन्छ भने इतिहासले न्यायपालिकालाई पनि त्यसको नेतृत्वको अवसर दिइरहेको हुन्छ। तर कहिलेकाहीँ धेरैजसो के हुनुपर्ने हो भने पोलिटिकल इन्स्टिट्युसनहरू नै बलिया भएर उनीहरूले चाहिँ नि सही बाटोमा चाहिँ हिँडाउनुपर्छ। कारण के छ भने जनता सार्वभौम छन्, उनीहरूले जनताले चाहिँ नि आफ्ना आफ्ना प्रतिनिधिहरू छानेर उनीहरू मार्फत शासन गर्दछन् भन्ने अर्थमा उनीहरूलाई चाहिँ नि माथि राखेको कुरालाई चाहिँ नकारात्मक मैले चाहिँ लिँदैन।
बलियो त प्रत्येक अङ्ग हुनैपर्छ, यो स्वाभाविक हो र यो आवश्यकीय पनि हो। तर बल यस अर्थमा कि सबै अङ्ग समन्वयको लागि बलियो बलवान हुनुपर्छ, न कि नियन्त्रणको लागि। यो समस्या सुल्झिँदै जाओस् हाम्रो कामना छ। यहाँ चाहिँ सर्वोच्च अदालत परिसरमा रहेको मेलमिलाप परिषदको मेलमिलाप सचिवालय प्रमुखको अनुभव हासिल गर्नुभएको छ यहाँले। यो कस्तो जिम्मेवारी हो र यो गठनको उद्देश्य र यसको कार्य के हो? उद्देश्य के हो?
Exactly, thank you very much sir. बडा राम्रो प्रश्न गर्नुभयो, किनभने यो मेलमिलापको विषय आफैमा एउटा चाहिँ नि निकै नयाँ विषय हो।
विवाद समाधानको वैकल्पिक उपायको रूपमा एउटा सर्वोत्कृष्ट विधिको रूपमा चाहिँ मेलमिलापमा लिएको छ। यो एक हिसाबले भन्ने हो भने न्याय निरूपणतर्फ चाहिँ एकदम निरूपणतिर यो चाहिँ नयाँ नवीनतम खोज पनि हो। यसलाई चाहिँ नि प्राइभेटाइजेसन अफ जस्टिसको हिसाबले पनि हेरिन्छ। जस्तै उदाहरणको लागि अलिकति मैले पृष्ठभूमिमा यो कुरा राख्न किन खोजेँ भने 1970sतिर अमेरिकनहरूले चाहिँ यसलाई कम्युनिटी मिडिएसनद्वारा यसलाई चाहिँ अगाडि बढाए। यसो त हाम्रो दर्शनतिर हेर्ने हो भने कन्फ्युससको पालादेखि, बुद्धको पालादेखि होइन, अथवा जहाँ जहाँ हामी रिलिजियस ब्याकग्राउन्डमा पुग्छौँ त्यहाँ त्यहाँ चाहिँ मिलेरै बसौँ होइन, सामाजिक चाहिँ नि मेलमिलाप गरेरै उठबस गरौँ भन्ने एउटा हाम्रो सभ्यताको विकासक्रम त छँदैछ। तर त्यतिखेर के गर्यो भने अमेरिकनहरूले चाहिँ यो जसको चाहिँ नि the wearer knows where the shoe pinches हुन्छ कि जसले जुत्ता लगाएको छ त्यसलाई चाहिँ नि थाहा हुन्छ कहाँ अहिले घोचिरहेको छ। त्यसले गर्दाखेरि समस्याबाट जो चाहिँ नि गुज्रिरहेको छ, जुन समस्याले जो व्यक्तिहरू पिरोलिरहेका छन् उनीहरू नै यसका चाहिँ नि असल सर्वोत्तम हित खोज्न सक्ने क्षमता राख्दछन् भन्ने पनि हो। त्यसले उनीहरूले के गरे भने एउटाको मुद्दामा अर्को कोही वकिल हुनुपर्ने अनि अर्को फेरि तेस्रो व्यक्ति न्यायाधीश भइदिनु पर्ने र एउटाले बहस गरिदिनु पर्नेले अर्कोले निर्णय गरिदिनु पर्ने र उनीहरूले मानिदिनु पर्ने। यो क्लासिकल जुन एउटा चाहिँ हाम्रो भनौँ यो भनौँ न यो विवाद समाधानको चाहिँ एउटा औपचारिक विधि छ, यसमा उनीहरूले अलिकति फरक ढङ्गले हेरे। उनीहरूले के भने भने जस्तै उदाहरणकै लागि तपाईँको मेरो घरमै एउटा केही समस्या छ भने मलाई चाहिँ नि तपाईँको नेपालको कुनै जजले अथवा नेपालको मान्य न्यायाधीशज्यूले मातृकाजी यो तपाईँको समस्या रहेछ, एक फेर तपाईँले आफैले एक फेर सुल्झाउनु प्रयास गर्नुहोस् न भन्दाखेरि तपाईँलाई चाहिँ अनर भएको महसुस हुन्छ, तपाईँलाई यस्तो लाग्छ कि म यो गर्न सक्दो रहेछु भन्ने महसुस हुन्छ। त्यही रियलाइजेसनका साथ उनीहरूले के गरे भने मिडिएसनमा रेफर गरे। यसलाई चाहिँ नि हुन त यसलाई अलिकति अलिकति व्याख्या गर्दै जाँदा तपाईँको चाहिँ नि यो क्लासिकलबाट आर्बिट्रेसनमा गयो। आर्बिट्रेसनमा उनीहरूले पक्षहरूले आफ्नो न्यायाधीश आफै छाने, तर पनि के भयो भने छानिसकेपछि न्यायाधीशले भनेको उनीहरूलाई मान्नुपर्ने भयो। अनि पछिको समयमा चाहिँ यो मिडिएसन आयो। मिडिएसन भनेको यस्तो हो कि जहाँ तपाईँ आफै वकिल हो, तपाईँ आफै न्यायाधीश हो त्यो विवादको, र तपाईँका आफ्ना सम्बन्धहरू जो टुटेका छन् ती सम्बन्धहरूलाई चाहिँ रिपेरेसन गर्ने काम, त्यसलाई पुनर्स्थापना गर्ने काम, तपाईँका आफ्ना साझा हितहरू खोज्ने काम, त्यो चाहिँ तपाईँ आफैले गर्नुहुन्छ। यस अर्थमा मिडिएसन चाहिँ यसरी आएको नयाँ खोज हो। नेपालको सन्दर्भमा चाहिँ 2061 सालदेखि नेपालको अदालतले चाहिँ यसलाई अङ्गीकार गर्यो फर्मल सिस्टममा। यसो त यो
कतिको प्रभावकारी छ, कस्तो देखिएको छ नेपालको अवस्था हेर्दा?
एक्ज्याक्टली म यही विषयमा रिसर्च गरेको हुनाले पनि अब मलाई चाहिँ नि कस्तो छ भने यो प्रभावकारिता दुईवटा हिसाबले हेर्नुपर्ने हुन्छ। एउटा हिसाब चाहिँ हामी तथ्याङ्कको हिसाबले हेर्छौँ। तथ्याङ्कको हिसाबले हेर्दाखेरि नेपालको हकमा चाहिँ अदालतभित्रको मेलमिलाप जुन केस चाहिँ नि रजिस्टर भइसकेको छ त्यसमा चाहिँ नि झन्डै 22% को हाराहारीमा यो सफल भएको छ। तर कुरा के छ भने मेलमिलाप हुन सक्ने मुद्दाहरू मैले लास्ट इयरको डाटा हेरेको थिएँ, 1 लाख जति छन्। त्यसमा मेलमिलापमा पठाइएका मुद्दाहरू 11,000 अथवा 10,000 जति छन्।
किन पठाइँदैन सबै मुद्दा मेलमिलाप?
हो, त्यो चाहिँ नि प्रश्नको कुरा छ। त्यो कुरा के छ भने यही तपाईँको ट्रस्टको कुरा हो। कतिपय कुराहरू हामी कहाँ त एउटा त अनिवार्य मेलमिलाप छैन, पठाउनै पर्ने खालको म्यान्डेटरी छैन। यता एक त पक्षहरूले आफैलाई चाह्यो भने वा वकिल साहबहरूले चाहिँ नि मेलमिलापमा जान उपयुक्त छ भनेर रिक्वेस्ट गरेमा, अथवा न्यायाधीशले चाहिँ नि ल ठिकै छ यो त चाहिँ मेलमिलापै गर्नुपर्ने खालको रहेछ भनेर पठाउनु भयो भने त्यस्तो अवस्थामा चाहिँ यो हुन्छ। पक्षहरूको हकमा साक्षरताका कुरा गरौँ र न्यायाधीशहरूको हकमा पनि हामीले के गरौँ भने यो नयाँ प्रयोग हो, नयाँ प्रयोग चाहिँ नि जहिले पनि अलिकति हुँदै जान्छ, तर अहिले पछिल्लो चरणमा यसको टेन्डेन्सी बढेको छ।
मतलब यो मेलमिलाप यो विषय नेपालको लागि सुइटेबल छ र यसको प्रभावकारिता बढ्दै जाने यहाँले देख्नुहुन्छ।
एक्ज्याक्टली होइन, मैले यो थप्न पनि खोजिरहेको थिएँ के भने मेलमिलाप चाहिँ हाम्रोमा चाहिँ दुईवटा प्रकारको मेलमिलाप छ। एउटा अदालत प्रेषित मेलमिलाप जसमा मैले लगभग 20% के अरे 22% सफल छ भने मैले त्यसमा पनि अपेक्षित रूपमा सङ्ख्या चाहिँ नि प्रेषण भएको छैन। जस्तै 1 लाख चाहिँ नि पठाउनु पर्नेमा होइन जम्मा 10,000 पठाइएको छ र पनि 20% 22%
10,000को 22% मात्रै चाहिँ सक्सेस भएको छ
भनेपछि त अझै 10 टाइम्स हुने त यसको चाहिँ सम्भावना त यसै बाँकी छ तथ्याङ्कको हिसाबले। अर्को चाहिँ हामी कहाँ सामुदायिक मेलमिलाप छ। सामुदायिक मेलमिलापलाई कसो भनिन्छ भने समाजमा रहेका जति पनि मुद्दाहरू विवादहरू छन् त्यसका चाहिँ नि खालि 15 देखि 20% मात्रै तपाईँको अदालतमा केस आउँछ, बाँकी रहेको 80 देखि 85% चाहिँ सतहमै बस्छ, कोही गुमसुमिएर बसेको हुन्छ, कसैलाई चाहिँ त्यही आपसी रैथाने हिसाबले त्यसलाई फ्यामिली हिसाबले त्यसलाई चाहिँ डिस्प्युट रिजोल्युसन गरिन्छ भनिन्छ। त्यसर्थमा मिडिएसन, कम्युनिटी मिडिएसनको दाबी के छ भने उनीहरूले चाहिँ नि लगभग लगभग 80%को हाराहारीमा उनीहरू सफल छन् भन्ने चाहिँ छ। अब यसको तपाईँले चाहिँ सोध्नुभएको थियो यसको गठन र उद्देश्यको कुरा चाहिँ नि, गठन चाहिँ यही कुरा हो, यो आएको जुन नवीनतम सोच छ यसलाई चाहिँ एउटा चाहिँ इन्स्टिट्युसनलाइज गर्ने होइन, र यसले चाहिँ नि कम्युनिटी मिडिएसन, कोर्ट मिडिएसनलाई दुवैलाई चाहिँ यसले चाहिँ आत्मसात गरेको छ। जस्तैको अहिले चाहिँ नि अब भनौँ न अहिले स्थानीय तहसम्म पुगेको छ मिडिएसन होइन, अथवा चाहिँ नि यी सबै साझा अधिकारको रूपमा रहेको छ, एकल अधिकारको रूपमा राखिएको छ, प्रदेश सरकारका अधिकारहरूको रूपमा राखिएको छ। यी सबैलाई चाहिँ एउटा कोअर्डिनेटिभ, एउटा गार्जियनको भूमिका।
यो कसरी समन्वय भइरहेको छ स्थानीय तहहरूसँग तपाईँहरूको?
जस्तै अब के छ भने मेजर कुरा त जस्तै स्थानीय तहमा अहिले उनीहरूले मेलमिलाप हरेक वडामा मेलमिलाप केन्द्र खोल्न चाहिँ नि
राख्नु त्यो प्रस्ताव आइरहेछ,
कानुनै त्यस्तो चाहिँ आइसकेको छ होइन। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47ले चाहिँ नि अब स्पष्ट रूपमा न्यायिक समितिहरूलाई चाहिँ मेलमिलापलाई नै बढी प्रायोरिटी दिएर भनेर चाहिँ क्याटेगोराइज गरेको छ। सबै स्थानीय तहका सबै चाहिँ नि जति पनि अहिले चाहिँ नि प्रतिनिधिज्यूहरू हुनुहुन्छ, खास गरी उपमेयर अथवा उपप्रमुख होइन, जसले यसको चाहिँ न्यायिक समितिको नेतृत्व गरिरहनु भएको छ, प्रमुखज्यूहरू, मेयरज्यूहरू, उहाँहरूले चाहिँ यसलाई चाहिँ नि अब सक्षम बनाउन सकियो भने यो पाटोमा चाहिँ हामीहरू चाहिँ अलिक पपुलर हुन्थ्यौँ भन्नेमा चाहिँ हुनुहुन्छ। उहाँहरूलाई जस्तै तालिम प्रदान गर्ने क्रममा, करिकुलमको सन्दर्भमा, उहाँहरूको त्यो आचार संहिताहरूका विषयमा उहाँहरूलाई चाहिँ नि त्यसलाई एकबद्ध गरेर एक अभिलेखीकृत गर्ने सम्बन्धमा भनौँ न जति पनि सहजीकरण र समन्वयका कामहरू छन् अथवा एउटा अभिभावकले गर्नुपर्ने जति पनि कामहरू छन् त्यो चाहिँ नि यसले गरिरहेको छ। बडा फर्चुनेटका साथ म एउटा चाहिँ के भन्न मन लाग्छ भने अहिले चाहिँ नि यो मेलमिलाप परिषदको जो पहिलो अध्यक्ष हुनुहुन्थ्यो उहाँ चाहिँ नि वरिष्ठ पहिला तत्कालीन वरिष्ठतम माननीय न्यायाधीश हुनुहुन्थ्यो गिरीशचन्द्र लालज्यू, उहाँ पनि यसमा एकदम भिजेको होइन। यसै गरी तपाईँको चाहिँ मैले सँगै काम गर्ने मौका पाएँ। अनि त्यो वैद्यनाथ उपाध्याय श्रीमान उहाँ पनि चाहिँ नि यसमा चाहिँ नि यसैको पहिलो चाहिँ नि मेलमिलापकर्ताको तालिम लिनुभएको थियो। अहिले चाहिँ नि पछिल्लो समयमा अहिले चाहिँ नि आउनुभएको छ हाम्रो चाहिँ नि ईश्वर प्रसाद खतिवडा श्रीमान, उहाँ यसको चाहिँ यो मिडिएसनको एउटा नेपालको हकमा भन्ने हो भने एउटा पायोनियर हो। त्यसले गर्दा यस्ता विशिष्ट व्यक्तित्वहरूले चाहिँ नि हाँकेको, उहाँहरूले नेतृत्व लिनुभएको, उहाँहरूले गार्जेन्टी दिनुभएको यो यसले चाहिँ निश्चय नै जोड्छ भन्ने चाहिँ आशा गर्छु।
त्यो त हो, विशिष्ट व्यक्तित्वहरूले, एक्सपर्टिजहरूले चाहिँ हाँक्नु भएको यो विषय अथवा यो पाटो। यहाँले अघि भन्नुभयो कि 1 लाखवटा चाहिँ मुद्दा आयो भने जम्मा 10-12 हजार मात्रै मेलमिलाप पठाइएको छ।
मा पठाइएको
यसलाई 100% गर्नु त आवश्यक छ नि, यसको लागि केही कदम चाल्नु भएको छ?
छ। एक्ज्याक्टली हो, यो अहिले चाहिँ नि यो त बडा ब्युटिफुल क्वेसन गर्नुभयो, thank you very much. किनभने अब यो चाहिँ नि यो अनिवार्य जस्तो विषय हो भन्ने हो भने एक फेर चाहिँ नि मिडिएसनमै पठाउनु पर्ने खालको भइसकेको छ होइन। जस्तो कि जस्तै कम्पलसरी यसलाई म्यान्डेटरी मिडिएसन पनि भनिन्छ, अर्को कुरा मिडिएसन फर्स्ट प्रिन्सिपल पनि भनिन्छ। एक फेर चाहिँ नि किन मिडिएसनमा एक फेर एटेम्प नगर्ने भन्ने हिसाबले अहिलेको 5 इयर्स स्ट्राटेजिक प्लानले पनि होइन, अहिलेको चाहिँ नि जुन पञ्चवर्षीय योजना छ यसले चाहिँ नि एउटा चाहिँ नि त्यो कुरालाई भनेको छ तपाईँको अदालत प्रेषित मेलमिलापहरूलाई पनि भनौँ न त्यसलाई चाहिँ अलि म्यान्डेटरी गर्ने कि त्यसको सम्भाव्यता अध्ययन गर्न समावेश गरेको छ।
एटलिस्ट एकचोटि ट्राई त गरौँ। यो पञ्चवर्षीय योजना अहिले जुन आइरहेछ योजनामा समाविष्ट छ। यहाँले झन्डै झन्डै 2 वर्ष, लगभग 2 वर्ष चाहिँ जापानमा न्याय क्षेत्रको योजना र अनुसन्धान र खास गरी मेलमिलाप सम्बन्धी अध्ययन गर्नुभएको छ। अलिकति यो अनुभव सुनौ न छोटकरीमा।
Thank you very much sir, बडा रमाइलो र खँदिलो प्रश्न गर्नुभयो। 2 वर्षको पुरा अनुभवलाई छोटो समयमा प्रस्तुत गर्न गाह्रो छ, तर पनि धेरै यसका आयामहरू छन्। अब चाहिँ नि ती पछाडिका केही कल्चरल होइन, केही तपाईँको चाहिँ नि इकोनोमिक पोलिटिकल मान्छेका चाहिँ नि भनौँ यसलाई वे अफ लाइफको कुरा यी सबैसँग जोडिएको छ। तर हाम्रो पूर्वीय सभ्यता हो सारमा, त्यसले गर्दा धेरै हदसम्म हाम्रो जापानसँग हाम्रो जीवन पद्धति मिल्छ। यस कारणले मिल्छ कि जापान पनि आफैमा तपाईँको सधैँ इन्डिपेन्डेन्ट भएको मुलुक हो, हामीहरू पनि तपाईँको एक खालले इन्डिपेन्डेन्ट भएको मुलुक हो। तर्क गर्न सकिन्छ अब तपाईँको को कहाँ या वारका विषयहरूबाट, तर जोड्न पर्ने कुरा कहाँनिर छ भने जुन सोसाइटी छ त्यहाँ उनीहरूले चाहिँ मेलमिलापलाई निकै ग्रो गरेका छन् र मेलमिलापको उनीहरूको सक्सेस रेट हेर्दाखेरि अदालत प्रेषित मेलमिलापमा पनि लगभग लगभग चाहिँ नि 50% भन्दा कहिले तल झरेको उनीहरूको इतिहास छैन कम्तीमा।
कम्तीमा 50% हुन्छ,
र त्यस कारणले गर्दा मलाई त्यो चाहिँ तिनीहरूले कसरी गरेका रहेछन् भनेर त्यो चाहिँ त्यसले मलाई चाहिँ लोभ्याएको चाहिँ थियो। म त्यहाँ गएँ, तर त्यहाँ गएका अब केही डिफ्रेन्सहरूलाई चाहिँ सटिक रूपमा भन्दाखेरि चाहिँ एउटा कुरा त उनीहरू कहाँ चाहिँ जज इन्भल्भ मिडिएसन छ, न्यायाधीश नै तपाईँको मिडिएसनमा बसेर स्वयं बस्नुहुन्छ, उहाँले चाहिँ तपाईँहरूले यसो गर्नुहोस् होइन, यसमा मिडिएसन गर्दा उपयुक्त हुन्छ भनेर भनिसकेपछि जजले नै भनिसकेपछि पार्टीहरूलाई एक खालको उत्प्रेरणा हुँदो रहेछ।
स्वयं बस्छ।
हामी कहाँ चाहिँ के छ भन्दाखेरि जजलाई चाहिँ हामीले राखेका छैनौँ। त्यसको पछाडिको कारण के छ भने हामी कहाँ सिङ्गल जज सिस्टम पनि छ अदालतहरूमा, एकजना मात्र न्यायाधीश हुनुहुन्छ, आफैले त्यो कुरालाई भनिसकेपछि पछि निर्णय गर्नुपर्ने हुन्छ अर्को न्यायाधीश नहुँदाखेरि। त्यो नेचुरल ल थ्योरीको हिसाबले चाहिँ नि होइन त्यो भन्ने एउटा त्यो जुन त्यसमा चाहिँ मैले मेरो रिकमेन्डेसन के छ भने हाम्रो नेपालको जजहरूलाई पनि यो मिडिएसनको सेसनमा त्यसको कमसेकम उहाँहरूले मिडिएसनै गराउने चाहिँ होइन कि आफ्ना मिडिएटरहरूलाई राखेर होइन, मैले उहाँहरू मिडिएटरहरू हुनुहुन्छ, तपाईँहरूले छानेको मिडिएटरहरू होइन, तपाईँहरूले अगाडि बढाउनुहोस्, यसलाई चाहिँ तपाईँहरूले आफ्नो साझा हितहरू खोज्नुहोस्, तपाईँहरूले सक्नु भएन भने मात्रै बल्ल मैले निर्णय गर्नुपर्ने हुन्छ होइन, तपाईँहरूको बारेमा त तपाईँहरूले नै राम्रो गर्नुहुन्छ नि भनेर एक खालको त्यो विश्वास चाहिँ नि अभिवृद्धि गर्ने खालको त्यो खालको काम एउटा चाहिँ एउटा पोइन्ट मेरो रिकमेन्डेसन त्यही हो कि जज इन्भल्भ मिडिएसन चाहिन्छ,
इन्भल्भ गराउनुपर्छ। गर्न सकियो भने त्यो भयो भने यो अघि हामीले भने जस्तै सुधारित अवस्थामा अघि बढ्छ,
सुधारित अवस्थामा जान्छ एउटा। अर्को किनभने अर्को कुरा पार्टीहरूले जजसँग भेट्न पनि त पाउँछ नि होइन, जसले आफ्नो भाग्यको फैसला गर्दैछ, जसले आफ्नो सम्पत्तिको पदको बहुत जीवनको चाहिने एउटा महत्त्वपूर्ण विषयमा फैसला गर्दैछ, उसँग चाहिने साक्षात्कार भएर उसँग चाहिने आफ्नो मनका कुरा राख्न पाउनु पनि त यो मिडिएसनको ब्युटी हो।
त्यो विश्वसनीय पनि हुन जान्छ,
एक्ज्याक्टली। नत्र भने तपाईँको अदालतमा तपाईँ पछाडि बसेर हेर्नुहुन्छ, तपाईँको वकिल साहब बोलिरहनुहुन्छ, तपाईँ पछाडि बसेर हेर्नुहुन्छ, तपाईँको उहाँ माथिबाट निर्णय हुन्छ, तपाईँहरू आपसमा मनका कुराहरू तपाईँको त्यहाँ कम्युनिकेट हुन पाउँदैन।
आफ्नो भावना उसको हातमा हुन्छ।
एक्ज्याक्टली हो। त्यसले गर्दाखेरि किन त्यो भावनालाई चाहिँ एकाकार नगर्ने, किन त्यो सम्बन्धित व्यक्तिसम्म नपुर्याउने भन्ने हिसाबले त्यो गरिएको छ। दोस्रो चाहिँ प्राइभेट मिडिएसन छ त्यहाँ, जस्तै हामी कहाँ प्राइभेट क्लिनिकहरू छन् होइन, तपाईँको चाहिँ नि अब जे कुरा पनि त हामी कहाँ प्राइभेट स्कुलहरू छन्, बेटरमेन्टको लागि सोसाइटीमा चाहिँ त्यस्ता चिजहरू हामीले किन ग्रो नगर्ने भनेर त्यो चिजलाई चाहिँ त्यो एउटा रिकमेन्डेसनमा परेको छ। र तेस्रो चाहिँ नि मिडिएसन फर्स्ट प्रिन्सिपल, केही सर्टेन सामान स्मल क्लेम केसेसहरूमा चाहिँ मिडिएसनमा जानु नै बेटर हो, सानसाना विषय लिएर अदालतको पनि समय
यो कुरामा त्यहाँको जनता चेत छन्, सचेत छन्,
अभियसली छन् उनीहरू। 1910मै उनीहरू चाहिँ 100% लिट्रेसी रेट थियो।
मिल्नुपर्छ है पहिला चाहिँ, अनि मात्रै माथि जाउँला भन्ने सोच छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो सोच नेपालको नागरिकलाई पनि दिने केही अभियान थाल्नु भएको छ।
त्यो त अब
मुख्य कुरा त जनतामा चेतना फैलाउनु पर्यो यो कुरामा।
त्यो चाहिँ नि बडा अवेरनेसको चाहिँ ब्युटिफुल कुरा हो। अब चाहिँ निश्चय नै यहाँहरूको भूमिका अझ बढी छ हाम्रोभन्दा होइन। त्यसले गर्दाखेरि अब यो के छ भने बडा चोटिलो कुरा गर्नुभयो, नजानेको मान्छेलाई होइन, नजानेको मान्छेलाई होइन अथवा जान्न खोजेको मान्छेलाई सिकाउन जति सजिलो छ र जाने जस्तो गरेको र जान्न नखोज्ने मान्छेहरूलाई बुझाउन चाहिँ यो अलिक गाह्रो छ।
यो सबै क्षेत्रले तदारुकता देखाउनुपर्छ यो विषय। गाह्रो छ र त्यो जमात बढी पनि छ नेपाल।
त्यो चाहिँ नि अहिले हाम्रो सायद यो परिवर्तनको यो भनौँ न जुन एउटा सङ्क्रमणको एउटा समय छ, त्यसको हामी चाहिँ केही हदसम्म हामी अलिकति उ भइरहेछ सायद। अब त्यसलाई तपाईँहरूले छिर्नुपर्छ, यो तपाईँहरूको भूमिका हो। राष्ट्रको चौथो अङ्ग त्यसै भए होइन नि त होइन, तपाईँहरूले फिल्टर गर्नुपर्छ कुन कुरा कहाँ दिनु, कुन कुरा कहिले दिनु।
हुन्छ, म यहाँलाई एकैछिन रोक्न चाहन्छु। हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ, ब्रेकपछि फेरि हामी कुरा गर्छौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा अहिलेलाई बेला भएको छ छोटो कमर्सियल ब्रेकको। अरू विषयहरू बाँकी नै छन्, हेर्दै रहनुहोला। यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम।
Thank you sir.
जापानको हामी कुरामा थियौँ अघि। नेपाल र जापानको कम्पेयर गर्दाखेरि चाहिँ मुख्य गरी न्यायाधीश नियुक्तिको प्रक्रिया जो नेपालमा विवादित बन्ने गर्छ, अलिकति राजनीतिकरण भयो भन्ने विभिन्न पाटाहरू छन्। जापानमा चाहिँ न्यायाधीश नियुक्तिको प्रक्रिया कस्तो हुँदो रहेछ?
निकै राम्रो क्वेसन गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ। टेक्निकल के छ भने हामीको चाहिँ लिगल सिस्टमै फरक छ। स्टडीकै क्रममा जब तपाईँको ग्रेजुएसन गर्नुहुन्छ, ग्रेजुएसन गरिसकेपछि उनीहरूको तपाईँको चाहिँ एउटा 10 महिने कोर्स हुन्छ लगभग होइन। त्यो कोर्समा लास्ट इयरमा बस्दाखेरि प्रोफेसनल कोर्स हो, त्यतिखेर तपाईँ चाहिँ नि जज हुने कि लाइफ टाइममा तपाईँ चाहिँ पब्लिक प्रोसिक्युटर हुने कि सरकारी वकिल साहब हुने कि वा तपाईँ चाहिँ नि कानुन व्यवसायी हुने, विद्वान कानुन व्यवसायी हुने भन्ने कुरा चाहिँ करियरको सुरुकै फेजमा उनीहरूले निर्णय गर्छन्।
त्यो प्रोफेसनल
त्यो भएर यो प्लानको चाहिँ नि एउटा यो एकदमै भनौँ चाहिँ नि तपाईँको well plan is half done भने जस्तै निर्दिष्ट हुन्छन् उनीहरूले चाहिँ एक आपसमा तपाईँको चाहिँ जो उन्नत छ, जो उम्दा छ, जो चाहिँ न्यायाधीश हुन चाहिँ नि आफू इच्छुक छ भनौँ न, तिनीहरू चाहिँ नि न्यायाधीशतिर जान्छन्।
निर्दिष्ट हुन्छन् पहिले उनीहरूको उद्देश्यहरू।
अनि तर अब आफै रोजेर जाने होइन, त्यसका केही आफ्ना त्यसका मेरिटका कुराहरू छन् होइन। जस्तै अब भन्दै तपाईँलाई भन्दै गर्दा जो A+ छ त्यो चाहिँ न्यायाधीशतिर जान्छ, त्यसपछिको चाहिँ नि ए चाहिँ नि पब्लिक प्रोसिक्युटरतिर जान्छ र बाँकी रहेको तपाईँको चाहिँ नि अब अपवादको कुरा जहाँ पनि छ, बाँकी रहेको कुरा चाहिँ नि कानुन व्यवसायतिर आउनुहुन्छ। उहाँहरूको जीवन नै जीवनकालमै पहिलो उहाँको रोजाइ त्यो हो, त्यही हो। त्यो अर्को कुरा उनीहरूको बारको इक्जाम चाहिँ निकै टाइट छ, लगभग लगभग तपाईँको चाहिँ नि 4-5% मात्रै पनि पास हुने हुन्छ कहिलेकाहीँ।
त्यसले प्रभावकारी हुन्छ।
र जो पास हुन्छ त्यो प्रभावकारी भएर जान्छ,
र अर्को कुरा उनीहरूले 5 वर्ष फेल भएर पास भएको भनेर गौरव गर्छ। 5 वर्ष म फेल भएर अहिले म पास भएको वकिल हो भनेर उनीहरू चाहिँ त्यस कुरामा गौरव गर्छन्। अब भन्न खोजेको प्रिडिक्टेबल हुन्छ, न्यायाधीश न्यायाधीश हुन्छ जीवनभर, होइन, वकिल वकिल हुन्छ जीवनभर, त्यसमा गर्छ।
त्यसमै गर्व गर्छ, त्यसमै कर्म गर्छ।
तर त्यसको पछाडिको कारण चाहिँ सिभिल ल सिस्टम छ उनीहरूकोमा भन्ने हो। हामी कहाँ फेरि कमन ल सिस्टम छ। कमन ल सिस्टममा के हुन्छ भने न्यायाधीश भनेको एउटा पुरस्कृत हुने पद पनि हो। जसले राम्रो गर्छ, चाहे तपाईँको सरकारी वकिलमा गरोस् अथवा चाहिँ कानुन व्यवसायमा गरोस् अथवा हामी भित्रको क्याडरमा गरोस्, जसले तपाईँको राम्रो गर्छ, जो न्यायाधीश हुन योग्य छ, र त्यस्ता मान्छेहरूलाई चाहिँ टिपेर ल्याएर त्यहाँलाई चाहिँ उहाँलाई पुरस्कार दिने भन्ने हाम्रो एउटा कमन ल सिस्टमको हो। त्यो भएर सिस्टम त आफै जहाँ पनि तपाईँको चाहिँ त्यसलाई राम्रोसँग चलाउने भने फरक हो छैन।
नराम्रो छैन सिस्टम।
न्यायाधीश नियुक्तिको हकमा म यति नै भनौँ, अहिले चाहिँ उनीहरूको प्रेडिक्टेबल हुन्छ।
तपाईँ नेपालको न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनाको पनि त्यसमा पनि सामेल हुनुहुन्छ, जिम्मेवार व्यक्ति हुनुहुन्छ।
त्यो मौका पाइयो।
कस्तो छ योजनाहरू, रणनीतिक योजना अलिक छोटोमा बताइदिनुहोस् न।
कस्तो छ भने तपाईँको चाहिँ योजना आफैमा अनुशासन पनि हो र यो योजना तपाईँको न्यायपालिकाको 5 वर्षको लागि एउटा गन्तव्य पनि हो र यो योजना नेपालको न्यायपालिकाको नेतृत्वको एउटा चाहिँ रहर र सपनाको एउटा पुञ्ज पनि हो। त्यसले गर्दाखेरि अब त्यसमा बसेर केही चाहिँ मैले सिक्ने मौका पाएँ, होइन। र जहिले पनि अब आफू एउटा भनौँ न 2-2.5 वर्ष उतातिर 2 वर्ष जस्तो जापानमा बसेर चाहिँ त्यो स्कुलिङ भएर आएको हुनाले तपाईँको चाहिँ नि वेल भनौँ बिगिन is half done भन्छ नि, होइन। तपाईँको स्मार्ट प्लान भयो भने तपाईँको अरू कुराहरू अटोमेटिकली इजिली हुन्छ भन्ने हुन्छ। अर्को कुरा तपाईँको चाहिँ सिम्पल कुरालाई टाइमली चाहिँ एड्रेस गरियो भने त्यो सिम्पली डिल हुन्छ भने, सिम्पल कुरालाई तपाईँले चाहिँ यदि इग्नोर गर्नुभयो भने त्यो क्राइसिस इमर्जेन्सीमा कन्भर्ट हुन्छ। त्यस अर्थमा म यति नै भनौँ कि नेपालको चाहिँ अब हाम्रो अहिलेको चाहिँ पञ्चवर्षीय रणनीतिक योजनाले छिटो छरितो र गुणस्तरीय न्यायलाई चाहिँ मुख्य लक्ष्यको रूपमा चाहिँ उ गरेको छ। त्यसका लागि चाहिँ केही भनौँ न मुद्दालाई चाहिँ शीघ्र फर्छौट गर्ने, अब त्यसलाई चाहिँ मुद्दा व्यवस्थापनमा सुधार गर्ने, यावत चाहिँ त्यसका लागि जस्तै लक्ष्यहरू, जस्तै अब अर्को चाहिँ तपाईँको न्यायमा पहुँचको कुरा, होइन, अनि त्यसपछि तपाईँको अदालतलाई सुदृढीकरण गर्ने कुरा, न्यायिक सुशासन गरेर कायम गर्ने कुरा, यी सबै काम गरिसकेपछि चाहिँ जनआस्था अभिवृद्धि गर्ने कुरा, यी 5वटा लक्ष्यहरूलाई चाहिँ नि फेरि यसका चाहिँ रणनीतिहरूसहित, होइन, 23वटा रणनीतिहरू राखेर र यसलाई चाहिँ यसरी हासिल गर्ने। अनि त्यसका केही क्रियाकलापहरू पनि छन् फेरि तपाईँको चाहिँ, भनेको 5 वर्षसम्म चाहिँ नि हरेक दिनको हरेक मिनटको चाहिँ नि भनौँ न एक खालको तपाईँको चाहिँ एक्सन प्लान चाहिँ नि बनेको छ।
यो कतिको सहज छ, चुनौतीपूर्ण पनि होला नि।
कार्यान्वयन नेपालको हकमा तपाईँको सर्वाधिक रूपमा तपाईँको साझा विषय हो, कार्यान्वयनमा चुनौती छ, होइन। तर कार्यान्वयनमा चुनौतीका विषयहरू हामीले चुनौती त्यसमा पनि समीक्षा गरेका छौँ, त्यसमा चाहिँ विश्लेषण भएको छ। यो मेरो लागि त अब यो चाहिँ एउटा अवसर हो, सिक्ने अवसर। यो तपाईँको पुनरावेदन उच्च अदालतको चाहिँ नि अहिले मुख्य भएर काम गर्नुभएको छ मुख्य न्यायाधीश विनोद शर्माज्यूको चाहिँ नि लिडमा, होइन, उहाँले चाहिँ नि उहाँको आफ्नो टास्क टिटी थियो, टास्क टिम, त्यसले चाहिँ नि अब योजना आयोगको मेम्बर पनि हुनुहुन्छ, अर्थ मन्त्रालयको मेम्बर पनि हुनुहुन्छ, तपाईँको अझै उच्च अदालतकै जिल्ला अदालतकै मान्य न्यायाधीशज्यूहरू पनि हुनुहुन्थ्यो, त्यसको मेम्बर सेक्रेटरीमा हाम्रो चाहिँ नि जोइन्ट रजिस्ट्रारज्यू पनि हुनुहुन्थ्यो। अनि त्योभन्दा माथिल्लो तपाईँको त्यो निर्देशक समितिमा चाहिँ नि टप 5 चाहिँ नि हाम्रो सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरू हुनुहुन्थ्यो, मुख्य रजिस्ट्रारज्यू त्यसको भन्नुहुन्थ्यो।
यो जटिल छ तर पुरा गर्ने अभियान तपाईँहरूको उत्तिकै सशक्त छ,
यो नगरी नहुने छ। कारण के छ भने अपरिहार्य छ, किनभने जटिल हुनु आफ्नो ठाउँमा छ, तर कुरा के छ भने नेपालको न्यायपालिकाले चाहिँ नि हेर्दाखेरि चाहिँ नि न्याय दिने कुरा, फाइनल रिसोर्ट हुने कुरा।
अपरिहार्य त छँदैछ,
तपाईँ अहिले यहाँ बसेर काम गरिरहनु भएको छ मुलुकका जति, म पनि एउटा सारो एउटा मुलुकको एउटा नागरिक हो, लास्ट पऱ्यो भने म जाने कहाँ त, म न्याय माग्न जाने कहाँ
त्यो आस्था घट्दै गएको छ अहिलेसम्मको हेर्दा।
हो? त्यसले गर्दाखेरि त्यो ठाउँ चाहिँ नि त्यहाँ जान जसरी चाहिँ एउटा फाइनल रिसोर्ट रूपमा रहेको छ, संसारभरि रहेको छ, त्यसलाई चाहिँ त्यत्तिकै सम्मानित बनाउनुपर्छ, त्यसलाई चाहिँ जनआस्था अभिवृद्धि गराउनुपर्छ भनेर स्पेसल रणनीतिका साथ चाहिँ अहिले हामी अगाडि बढाउनलाई यो चाहिँ नि अब यो लागिरहेको छ।
मैले अक्सर उठाउने गरेको एउटा प्रश्न छ, नेपालको न्याय क्षेत्र, न्यायालय, न्यायपालिका हुनुपर्ने जति शक्तिशाली स्वतन्त्र हुन सकिरहेको छैन भनिन्छ र देखिन्छ पनि त्यही।
प्लिज,
यसमा यहाँको धारणा, यहाँ त सर्वोच्च अदालत अन्तर्गत नै रहेर काम गर्नु,
बडा राम्रो कुरा गर्नुभयो। अब हामी चाहिँ नि एउटा जुरिस्प्रुडेन्सको विद्यार्थी भएको हुनाले हामीले यसलाई चाहिँ नि एउटा इन्स्टिट्युसनल फङ्सनालिजम र तपाईँको चाहिँ नि फङ्सनल अटोनोमी भनौँ न त्यो त्यसरी चाहिँ नि हामीले हेर्छौँ। के छ भने हामी कहाँ तपाईँको फङ्सनल अटोनोमी छ। तपाईँले राम्रो प्रश्न गरिदिनु भयो, तपाईँको स्वतन्त्र छ, यो काम गर्नको लागि स्वतन्त्र छ, सक्षम छ, निष्पक्ष पनि छ।
तर स्वतन्त्रता खोसियो।
तर होइन, तर कुरा के छ भने यससँग जोडिएको विषय स्वायत्तता हो। स्वायत्तताको विषय जस्तै तपाईँको भनौँ न जति हामीले अहिले योजना बनायौँ, योजना बनाउँदाखेरि हामीले चाहिँ नि जति प्रक्षेपण गऱ्यौँ, क्रियाकलाप गऱ्यौँ, सबै कुरा गऱ्यौँ, त्यसका लागि लागेको जति हाम्रो चाहिँ नि भनौँ न बजेट माग्यौँ, त्यो बजेट चाहिँ नि आएन, होइन? तपाईँको चाहिँ नि के छ भने हामी सबै नागरिकहरूले यसलाई चाहिँ नि स्वतन्त्र, सक्षम र निष्पक्ष बनाउने जुन यसको भनौँ न अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ नि अदालत बनाउने भन्ने जुन एउटा हाम्रो रहर हो, सबैको साझा इच्छा हो, त्यसको लागि त तपाईँको चाहिँ त्यही खालको बिहेभ पनि हुनुपऱ्यो, त्यही खालको कन्ट्रिब्युसन पनि हुनुपऱ्यो। यसलाई चिथोरेर यो तपाईँको चाहिँ नि होइन
झनै गिजोलेर त झन् सुध्रिँदैन।
गिजोलेर त हुँदैन। त्यसले गर्दाखेरि यो मलाई चाहिँ भन्न दिनुहुन्छ भने म के भन्छु भने हो, आरोप प्रत्यारोपहरू छन्, होइन, तर पनि साझा सत्य कुरा के हो भने हरेक मान्छेहरूले चाहिँ नि अदालतलाई चाहिँ नि आफ्नो न्याय माग्न जाने अन्तिम केन्द्र त बनाउनुपर्छ भन्ने कुरामा चाहिँ सबै छ।
त्यसमा कति सत्य कति असत्य आफ्नो ठाउँमा छ
आज पावरमा हुनु अलग कुरा छ, तर हिजोको दिनहरूमा भोलि निरीह हुँदाखेरि त्यही संस्था बलियो बनाइयो भने न्याय मर्दैन है भन्ने चाहिँ सबैलाई छ।
भन्ने छ। तर यो गिर्दो विश्वास र आस्था बढ्दै जाओस् र विश्वासिलो बनोस् न्याय क्षेत्र, यही कामना गर्दै आजको बहस म यहीँ टुङ्ग्याउन चाहन्छु।
त्यो thank you.
यहाँको महत्त्वपूर्ण विचार र संवादको लागि धेरै धन्यवाद।
एकदम we have to live in a theory of hope, आशावादी त हुनैपर्छ। धेरै धेरै धन्यवाद मौका दिनुभयो। Thank you very much.
Thank you. दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। अर्को अङ्कमा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउनेछौँ। तबसम्मका लागि हामी सबै बिदा चाहन्छौँ। नमस्ते।